एउटा यो हदम्यादसँग सम्बन्धित।
म भ्रष्टाचार गर्दिनँ।
हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट।
2046 सालमा बहुदल आयो र 2047 सालमा संविधान बन्यो। पञ्चायतकालमा भ्रष्टाचार भएको देखेका नेताहरूले बहुदल आएपछि पनि भ्रष्टाचार हुन सक्ने अनुमान गरेर संविधानमै भ्रष्टाचार नियन्त्रणका लागि छुट्टै निकायको व्यवस्था गरे। 2047 सालदेखि नै अख्तियारले स्वतन्त्र एवं स्वायत्त संवैधानिक आयोगको मान्यता पाएको हो। त्यस यताका सबै संविधानमा यो व्यवस्था कायमै छ। संवैधानिक आयोगहरूमध्ये यसलाई सबैभन्दा शक्तिशाली मानिन्छ। यसमा एक प्रमुख आयुक्त र 4 आयुक्त हुन्छन्। प्रेमकुमार राई अहिले अख्तियारको प्रमुख आयुक्त छन्। काठमाडौँको टङ्गालमा आयोगको केन्द्रीय कार्यालय छ भने इटरी, बर्दिवास, हेटौँडा, पोखरा, बुटवल, सुर्खेत, महेन्द्रनगर र नेपालगञ्जमा यसका कार्यालयहरू छन्। गत वैशाखमा 33औं स्थापना दिवस मनाएको आयोगले अहिलेसम्म 36,179 उजुरी परेकोमा 27,691 फर्स्युट भइसकेको र 8,488 उजुरी मात्रै बाँकी रहेको जनाएको छ। तर अख्तियारको कामका बारेमा सधैँ प्रश्न उठिरहने गरेको छ।